यसको विकासको लागि बिग हेडहरूले नेसनल प्लानिङ कमिसनले एडभाइस गरेको कुराहरू तिनवटा छन्। HAT ह्याट भन्छ हेर्नुहोस्। एच भनेको के? हाइड्रो पावर, ए भनेको एग्रिकल्चर, टी भनेको टुरिज्म। अब हामी बाख्रा पालनमा आउँदैछौँ भने यसलाई दुईटा 100%को 66.66% चाहिँ हामीले कभर गर्दैछौँ भनेको एग्रो टुरिज्म, बाख्रा पालनलाई टुरिज्मसँग रिलेट गरेर गर्नु पर्यो। र कोही मान्छे व्यावसायिक बाख्रा पाल्छु भनेर सोध्न आउँछ भने उसको क्षमता 10,000 बाख्रा पाल्न सक्ने छ भने पनि इनिसियल्ली 10,000 पालेर सुरु गर भनेर हामी भन्दैनौँ। 25देखि 30वटा बाख्राबाट सुरु गर्ने हो। व्यवसायीकरणको स्मल साइज भनेको 25देखि 30वटा बाख्रा हो। 25देखि 30वटा बाख्रा, एउटा बोका, एकजना लेबर भनेको थम रुल 1 भन्छौँ हामी। एउटा बगालबाट सुरु गर्ने र लर्निङ बाई डुइङ तपाईँले 10 महिनापछि सबै सिनारियो अब्जर्भ गर्नुहुन्छ। एउटा बाख्राले बोका लिँदादेखि लिएर फेरि ब्याएर माउ हुँदाखेरि बच्चालाई हटाएर फेरि रिमेटिङ गर्दाको अवस्थालाई अब्जर्भ गरिसकेपछि तपाईँ पर्फेक्ट हुनुपर्छ। त्यसको सबै कुरा कन्डिसन थाहा भइसकेपछि आफ्नो हैसियत, रिसोर्सको कुराहरू पनि तपाईँसँग भएको रिसोर्स के कुरा भन्न खोज्यो भने घाँसको रिसोर्स, कन्सन्ट्रेटको रिसोर्स कति छ त्यो आधारमा साइज डिक्लेयर गर्नुहोस् भन्छौँ हामीले। त्यसैले रिसर्चले केही कुराहरू बताइदिइसकेको पनि छ। इकोनोमिक हिसाबले 10 doe rearing system, 20 doe rearing system र 40 डो रियरिङ सिस्टम भनेर 10वटा माउ अथवा 20वटा माउ अथवा 40वटा माउ पाल्दाखेरि तपाईँ हामी मन्थली कति इन्कम गर्न सक्छौँ त भन्ने कुरा हो। 10वटा माउ पाल्नुभयो भने तपाईँले इकोनोमिकल्ली म्यानेजमेन्ट गर्नुभयो भनेदेखि कमसेकम महिनाको 6,000 रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईँको घरद्वार सबै कुरालाई हेर्दै हेर्दै यसलाई चाहिँ निर्वाहमुखी म्यानेजमेन्ट सिस्टम भनिन्छ, तर साइन्टिफिक टेक्नोलोजीलाई एडजस्ट गर्दै गर्दै अहिले हामीले गर्दै आएको हेर्दाखेरि हाम्रो देशको सिनारियो हेर्दा 10, 20, 30 बाख्रा पालेको धेरै देख्न पाइन्छ, तर सबसिस्टेन्स फार्मिङ, निर्वाहमुखी फार्मिङमै चलेको छ भने अब हामी त्यसलाई चाहिँ मोडिफाई गरेर एग्रो टुरिज्ममा रिलेट गर्दै गर्दै लैजाउँ भन्ने अवस्थामा काम गर्दै जाँदा 10वटा बाख्रा पाल्दाखेरि हामी मन्थली 6,000 रुपियाँ इन्कम गर्न सक्छौँ। 20वटा बाख्रा पालियो भनेदेखि मन्थली 15,000 रुपियाँ इन्कम गर्न सक्छौँ भने 40वटा बाख्रा पालियो भने मन्थली 40,000 प्लस 50,000 प्लस इन्कम गर्न सक्छौँ भनेर रिसर्चले बोलिसकेको अवस्था छ। तर थप कुरा के हो भने प्रोडक्ट युटिलाइजेसनको कुराहरू, जस्तै तपाईँ बाख्रा पाल्दै हुनुहुन्छ भने अल्टिमेटली मासु खाने त हो। बाख्राको पाठो 150 किलोको भए पनि हलो जोत्ने गाडा तान्ने काम गर्दैन, त्यसले मासु नै खाने हो। त्यसैले मासु खाने स्टेजसम्म कभर गर्ने गरी काम गरौँ भनिन्छ। मासु खाने स्टेज भनेको के हो? तपाईँ हामी एउटा रेस्टुरेन्टमा मासु खाजा खाँदै गर्दा, सेकुवा खाँदै गर्दा यो कति पटक बेचियो होला भनेर विचार गर्दा कम्तीमा पनि 4 पटक बेचिएको हुन्छ। हेर्नुहोस्, producer, middleman, slaughter house, restaurant, यदि 4 पटक बेचिएको हुन्छ भने यसलाई चारै पटक भ्यालु एडिसन हुँदै गएको हुन्छ। त्यसैले हामीले के भन्छौँ भने यो 4 पटकै बेचिँदाखेरि एउटै सिस्टमबाट बेचिनु पर्यो। त्यसैले अब हामी एग्रो टुरिज्ममा जान पर्यो, हाम्रो प्रोडक्ट हामीले बेच्नु पर्यो, जिउँदो पनि हामीले बेच्नु पर्यो, काटेर पनि हामीले बेच्नु पर्यो, पकाएर पनि हामीले बेच्नु पर्यो, ताकि यसबाट जाने एक पैसा पनि एउटा पनि लुप होल हुनु भएन र इन्कम सबै त्यही सिस्टममा आउनु पर्यो। यसरी काम गरियो भनेदेखि इकोनोमिकल्ली भायबल छ। अन्यथा हामी अन्त कतै बसेर कोही मान्छे हेर्ने मान्छे लगाएर बाख्रा पाल्दै गर्दाखेरिको अवस्थामा चाहिँ इकोनोमिकल्ली भायबल हुन गाह्रो हुन्छ। लाइभ एनिमलको व्यवसाय गर्दाखेरि इन्टेन्सिभ केयर हुनुपर्ने हुन्छ, आफ्नै आँखाले हेर्न पर्ने हुन्छ, आफ्नै म्यानेजमेन्ट हुनुपर्ने हुन्छ।
जस्तो मैले आजबाट व्यवसाय सुरु गरेँ भने कति महिनादेखि पुगेपछि चाहिँ म के 2 वर्ष।
2 वर्षपछि मात्र तपाईँले चाहिँ त्यो प्रोडक्टको हिसाबले पैसा लिन सक्नुहुन्छ। भनेको मासुको रूपमा तपाईँले मासु बेचेर पैसा लिन सक्नुहुन्छ। अन्यथा व्यवसाय सुरु गरेकै दिनदेखि पनि हामीलाई पैसा आउँछ भनेको मल। एउटा बाख्राले आधा केजीदेखि 0.75 केजीसम्म प्योर जुत्तो दिन्छ। त्यसलाई हामीले सबैभन्दा अर्ग्यानिक बाख्राको जुत्तो नै हो, किनकि यसमा लेस एमाउन्टमा औषधि प्रयोग हुन्छ। त्यति भइसकेपछि यसलाई हामी हाई एमाउन्टको अर्ग्यानिक भन्न सक्छौँ। त्यसैले अर्ग्यानिक मलको रूपमा हामीले अर्ग्यानिक मल भनेर मार्केट पठाउने अवसरहरू पनि छन् र त्यसलाई चाहिँ अर्ग्यानिक बनाएर कम्पोस्टिङ गराउने अवस्थाहरू पनि छन्, अर्ग्यानिक तरकारी उत्पादन गर्ने अवस्थाहरू पनि छन्, अर्ग्यानिक फ्रुट एन्ड भेजिटेबल उत्पादन गर्ने अवस्थाहरू पनि छन्। त्यसैले प्रोडक्टलाई, बाई प्रोडक्टलाई युज गर्दै गर्ने हो। बाख्रा पालन गरिसकेपछि बाख्रा भनेको सोसियली रेस्पेक्टेड पेसा हो, हैन, रेसियली रेस्पेक्टेड पेसा हो। कुनै पनि समुदाय छैन कि यो खाँदैन भन्ने कुरा। क्लाइन्ट ग्रुप, यसको फोकस क्लाइन्ट ग्रुप कोही पनि छैन। त्यसैले हामीले व्यवसाय गर्दाखेरि बाख्रालाई त्यस्तो ठाउँमा गर्न पर्यो जुन ठाउँमा range land, waste land, degraded land, unproductive land, जहाँबाट हामीले केही पनि लिन सकेनौँ भने माटो छ र पानी छ भने घाँस बनाउनु त जति भने पनि सक्छौँ। त्यसैले त्यस्ता जमिनलाई सदुपयोग गरेर एग्रो टुरिज्मलाई अवलम्बन गर्दै बाख्रा व्यवसाय गर्नको लागि हामी सिफारिस गर्छौँ अथवा चाहिँ एडभाइस गर्छौँ किसान अथवा व्यवसायीहरूलाई।
बाख्रा व्यवसाय अथवा पालन गर्नको लागि त प्रमुख कुरा, पहिलो कुरा भनेको नै उसको वासस्थान हो। वासस्थान भन्नको लागि बाख्रा पालन व्यवसाय गर्नको लागि गोठको कस्तो खालको गोठको आवश्यकता पर्छ?
धन्यवाद। सर्वप्रथम हामी बाख्राको व्यवसायीकरणकोतिर उन्मुख हुँदैछौँ भने हामीले मध्यनजर राख्नुपर्ने पहिलो कुरो के हो भनेदेखि साइट सेलेक्सन। साइट सेलेक्सन भन्दै गर्दाखेरि हामी कहाँ बाख्राको खोर बनाउँदैछौँ अथवा बाख्रा पालन कहाँ गर्दैछौँ, घाँस उत्पादन क्षेत्र कहाँ गर्दैछौँ भन्ने कुरालाई पहिलो प्रायोरिटी दिनुपर्ने हुन्छ। जसअनुसार अनुसन्धानले के भन्छ भनेदेखि तपाईँ हामी जहाँसुकै जुनसुकै भूगोलमा गएर बाख्रा पाले पनि दक्षिण फेस भएको साइटलाई छनौट गर्नुपर्ने हुन्छ। दक्षिण फेस किन भने उदयदेखि अस्तायसम्म घाम लाग्ने ठाउँ जहाँ हामीले बाख्राको खोर बनाउँछौँ भनेदेखि घाम आफैमा पनि एक किसिमको डिसइन्फेक्टेन्ट हो। उसले खोरलाई ड्राई गराइराख्नको लागि चाहिँ सहयोग गर्छ र जसको फलस्वरूप बाख्राको उत्पादनमा राम्रो देखिन्छ। त्यसैले हामीले चाहिँ पहिलो प्रिलिमिनरी फेजमै बाख्राको खोर बनाउनको लागि ठाउँ छनौट गर्दा दक्षिण फेस छनौट गर्नुपर्ने हुन्छ।
बाख्राको लागि चाहिँ गोठ सुक्खा हुनुपर्ने हो।
हजुर,
सुक्खा नै चाहिँ किन हुनु पर्यो? अलिअलि चिसो हुँदाखेरि के बाख्रालाई रोग लाग्ने अथवा अरू केही सङ्क्रमण हुने हो कि?
नितान्त सही कुरा गर्नुभयो। तपाईँ हामी के भन्छौँ भनेदेखि बाख्रालाई भन्दै गर्दा ज्वाइँ प्राणी भन्ने गरिन्छ। ज्वाइँ प्राणी भन्न खोजेको के? तपाईँ हाम्रो घरमा ज्वाइँ साहब आउनुभयो भनेदेखि हामी दुःख सुख जसरी भए पनि मिठो चोखो खान दिने र राम्रो ठाउँमा सुताउने गर्छौँ, हाम्रो अवस्था जुन छ। त्यस्तै बाख्रालाई पनि तपाईँ हामीले गाई भैँसीलाई जस्तै गोबरमा बाँधेर अथवा चाहिँ चिसो ठाउँमा छेडीमा बाँध्नुभयो र चिसो खान दिनुभयो भनेदेखि त्यसले कदापि स्वीकार्दैन। त्यसैले हामी आफ्नो आँखाले, नेकेड आँखाले पनि देख्न सक्छौँ अथवा हामीले घर गाउँमा अथवा व्यावसायिक रूपमा पाल्दै गरेको देख्दाखेरि पनि टाँडमा राखिएको देखिन्छ। टाँड भन्नुको अर्थ एउटा ओभानो खाट जस्तोमा राखिन्छ, जसले गर्दा ऊ जन्मजात उसको आफ्नो गुण के हो भने उसलाई म्यानेजमेन्ट सिस्टम ड्राई चाहिन्छ, ओभानो ठाउँ, ओभाने खानेकुरा, जसले गर्दा रोग व्याधिको प्रकोप चाहिँ कम हुन आउँछ। यसकै फलस्वरूप पनि एनिमल साइन्समा तपाईँ हामीले बाख्रा पाल्छौँ भनेदेखि बाख्रालाई चाहिँ रोग व्याधिको हिसाबले सबैभन्दा कम रोग लाग्ने प्राणी मानिन्छ। किन? हामी उसलाई राम्रो सोफिस्टिकेटेड इन्भाइरोमेन्ट दिन्छौँ, बस्ने ठाउँ राम्रो ठाउँ, खानेकुरा राम्रो दिन्छौँ। त्यसैले dry area, dry foods, dry in the sense नभिजेको हरियो घाँस सब्जी दिँदा पनि नभिजेको घाँस दिनुभयो भनेदेखि राम्रो हुनसक्छ।
गोठ सुक्खा हुनु पर्यो। मौसम चाहिँ भनौँ अब हिमाली भेगमा पनि बाख्रा हुने भयो र मौसम र वातावरण चिसो भए पनि ऊ बस्ने ठाउँ चाहिँ सुक्खा हुनु पर्यो होइन?
हजुर हजुर, तातो र ओभानो।
हुनु पर्यो। एउटा बाख्रा जन्मिएको कति महिनापछि उसले बच्चा दिन थाल्छ, जन्माउन थाल्छ?
जात हेरी 9 महिनादेखि 15 महिनासँग एउटा पाठो बाउ बन्न सक्छ, एउटा पाठी माउ बन्न सक्छ। उसको फर्स्ट सर्भिस एज भनेको 9 महिनादेखि स्टार्ट हुन्छ। तपाईँ खरी बाख्रामा जानुहुन्छ भनेदेखि खरी बाख्राको पाठी उसको 9 महिना एज पुगेको छ भने मात्र उसलाई हामीले सर्भिस दिन सक्छौँ अथवा बोका दिन सक्छौँ अथवा ऊ अब आमा बन्न सक्छ भन्ने कुराको निर्धारण गर्छ।
अनि अरू बाख्रा अरू जातको खरी बाहेक?
त्यही त अरू सबै जात हेरी जमुनापारी, खरी, बारबरी, बोर हेर्दै जाँदा ठ्याक्कै जात हेरी चाहिँ 9 महिनादेखि 15 महिनासम्म उनीहरूको एडल्ट हुने एज लाग्छ। जस्तै बोरमा जानुभयो भने तपाईँले 9 महिनामा दिन सक्नुहुन्न। साननमा जानुभयो भनेदेखि तपाईँले 9 महिनामा उसलाई बक दिन सक्नुहुन्न। उसको एडल्ट हुने एज नै 15 महिना हुन्छ। उसको साइज स्मार्ट साइज हुनु पर्यो, हेभी साइज हुनु पर्यो, ताकि उसले चाहिँ उत्पादन गर्ने बच्चा पनि ठुलो होस्। एउटा बोरले बच्चा पाउँदैछ भने उसको बोरको फर्स्ट बर्थ वेट नै 3 देखि 4 किलोको हुन्छ भने त्यसको माउको साइज पनि त्यो बच्चाको बर्थ वेटको आधारमा डिक्लेयर गर्नुपर्दा हामीले उसको एज चाहिँ कम्तीमा पनि 1 वर्ष क्रस गरेको हुनुपर्छ।
9 देखि 15 महिनादेखि बच्चा दिन सुरु गर्छ र उसको कति उमेरसम्म उसले दिन सक्छ?
हजुर, 6 देखि 8 वर्ष पोटेन्सियल लाइफ, उत्पादनमूलक समय भनेको हामीले चाहिँ म्यानेजमेन्ट गर्दाखेरि इनब्रिडिङ नपर्ने गरी व्यवस्थापन गर्दै जाने र 6 देखि 8 वर्षसम्म राम्रो म्यानेजमेन्ट गरियो भनेदेखि उत्पादन लिन सक्छौँ।
त्यसपछि यो बाख्रालाई मासुमा बिक्री गर्ने।
स्वस्थ छ भनेदेखि मासुमा बिक्री गर्न सकिन्छ।
यो त पाठीको कुरा र बाख्राको कुरा भयो। अनि बोकाको चाहिँ कति उमेरदेखि चाहिँ मासुको लागि योग्य हुन्छ? कति महिना? 8, 9, 10?
हामी यदि बोकालाई मासुको लागि प्रयोग गर्छौँ अथवा खसी बनाउँदैछौँ भनेदेखि कम्तीमा पनि क्यास्ट्रेसन गरेको खसीलाई चाहिँ 18 महिनादेखि 2 वर्षभन्दा बढी पाल्न जरुरी छैन। त्यो पनि जात हेरी 18 महिनादेखि 2 वर्ष हो। त्यो पनि इकोनोमिक लाइफ भन्ने कुरा भन्नुहुन्छ।
हजुर।
खुवाएको आधारमा इन्क्रिजिङ बाई डिक्रिजिङ रेट नभइकन इन्क्रिजिङ बाई इन्क्रिजिङ रेट हुनुपर्छ। हामीले उसलाई खाना दिएको आधारमा फिड कन्भर्जन रेसियो जति खान्छ त्योभन्दा बढी इन्क्रिज त्यो दिनसम्म हुन्छ जुन दिनसम्म ऊ 2 वर्षभन्दा कम एजको हुन्छ। 2 वर्षभन्दा माथि पुगिसकेपछि अब उसको ग्रोथ रेट कम हुन आउँछ खाएको आधारमा। त्यसैले जात हेरी हामीले 18 महिनादेखि 2 वर्षसम्म मात्र पाल्नुपर्छ, ताकि त्यो 10 किलोको किन नहोस् अथवा 60 किलोको किन नहोस्, त्यसलाई मार्केट पठाइहाल्नु पर्ने हुन्छ।
यस बेच्नको लागि योग्य भनेको चाहिँ 18 महिनादेखि 2 वर्ष बिचको समयलाई चाहिँ।
2 वर्ष मार्केटेबल साइज भनेको।
यो सबै जातको बाख्रा बोकामा पऱ्यो, खसी बोकामा होइन?
त्यही त, जात हेरी 18 महिनादेखि 2 वर्ष।
देखि
तपाईँ कुन जातमा जाँदै हुनुहुन्छ? मानौ तपाईँलाई टेस्टको हिसाबले जाँदै हुनुहुन्छ अथवा तपाईँलाई चाहिँ हेल्थको हिसाबले जाँदै हुनुहुन्छ अथवा तपाईँ प्रोडक्सनको हिसाबले जाँदै हुनुहुन्छ, होइन? मासु धेरै हुने बाख्राको जात पाल्दै हुनुहुन्छ कि तपाईँलाई स्वाद मिठो लाग्ने बाख्राको जात पाल्दै हुनुहुन्छ कि अथवा लुकको लागि पाल्दै हुनुहुन्छ, होइन? मान्छेको डिजायर फरक फरक हुन्छ। त्यसैले ती सबै जातहरू फरक एजमा स्लटरमा पठाइन्छ। त्यसैले 18 महिनादेखि 2 वर्ष भनिन्छ।
यो 18देखि 2 वर्षको बिचमा बिक्री गर्दाखेरि नर्मल पनि कति केजीसम्मको हुन्छ खसी?
नर्मल्ली हामी कुन जातमा गएका छौँ, मानौ खरी बाख्राको चाहिँ उत्पादन गर्दैछौँ भने त्यो 30देखि 40 केजीको हुन जान्छ।
हजुर,
बारबरी उत्पादन गर्दैछौँ भने 30देखि 40 केजीको हुन जान्छ। जमुनापारी उत्पादन गर्दैछौँ भने 40देखि 50 केजी, 52 केजी, 55 केजीसम्मको जान्छ भने बोर पाल्दै हुनुहुन्छ भनेदेखि प्लस 50 अप टु 70 केजीसम्म जान सक्छ।
70 केजीसम्म जाने भयो बोर चाहिँ।
जान सक्छ बोर पाल्नुभयो भनेदेखि। तपाईँको म्यानेज जस्तै एक वर्षको बोरको हामी कहाँ क्रस बोरको एज भनेको 35देखि 36 केजीसम्म छ। यसले के डिनोट गर्छ भनेदेखि 35 दुना 70 केजी, होइन? 2 वर्ष पाल्नुभयो भनेदेखि 70 केजीसम्म जान सक्छ। तर सबै जाँदैनन्। हाम्रो म्यानेजमेन्ट सिस्टम स्मार्ट हुनु पर्यो। सबै उस्तै त सबैको वेट गेन उस्तै हुँदैन। त्यसैले अन एन एभरेज हामी 50 प्लस लिन सक्छौँ बोर पाल्यौँ भनेदेखि, जमुनापारी पाल्यौँ भनेदेखि 40 प्लस लिन सक्छौँ, बारबरी र खरी पाल्यौँ भने 30 प्लस लिन सक्छौँ हामी।
अघि यहाँले भन्नुभयो कुनै हेर्दा राम्रो, कुनै मासु मिठो, कुनै धेरै मासु हुने, होइन?
हजुर।
यो अहिले चार जातको भन्नुभयो, यो हेर्दा राम्रो कुन, स्वाद गुण राम्रो, मासु धेरै हुने चाहिँ कुन कुन जातको हो?
अब हेर्दा राम्रो कसरी भन्ने, तपाईँ हामी बारबरी, एउटा एनिमल साइन्टिस्टले भनेको आधारमा बारबरी भनेको स्पोटेड जात हो, पाटा परेको मृगी जात, मृग जस्तो र कम्प्याक्ट फिगर भएको र टेस्टमा सबैभन्दा मिठो, वर्ल्डमै सबैभन्दा मासु मिठो हुने जात हो।
हजुर।
त्यसैले यसलाई चाहिँ टेस्टको हिसाबले भन्नुहुन्छ भने बारबरी, तपाईँलाई स्मार्ट लुकिङ सफा सुग्घर भन्नुहुन्छ भने बारबरी, हैन?
हजुर। हजुर।
लोकल टेस्ट प्रिफर गर्ने मान्छेको लागि खरी बाख्रा र ह्यान्डसम ब्रिड, लामो कान भएको ह्यान्डसम ब्रिड, लामो शरीर भएको तपाईँलाई डिजायर लाग्छ भनेदेखि जमुनापारी, होइन फिड कन्भर्जन रेसियो मासुको ग्रोथ रेट फास्ट हुने र मोटो घप्प परेको हेभी शरीर हुने जात चाहिन्छ भनेदेखि बोर। त्यसैले इन्डिभिजुअल्सको डिजायरमा डिपेन्ड हुने कुरा भयो। त यी जातहरू हामीले चाहिँ पाल्न पर्ने हुन्छ। यी जातहरू चाहिँ रिसर्चले सिफारिस गरेको पनि छ।
यो जुन चार जातको भन्नुभयो नि, यो दाना र घाँस गर्दाखेरि लागत चाहिँ कतिसम्म पर्न सक्छ होला एउटा अन्दाजमा? त्यस्तो केही आँकडाहरू त्यस्तो निकाल्नु भएको छ?
यस्तो ठ्याक्कै इकोनोमिक क्यालकुलेसनको हिसाबले हामीले तिनवटा टेस्ट गरेका छौँ।
हजुर।
एउटा कस्तो छ भने 10वटा बाख्रा पालेर इन्कम क्यालकुलेसन, 30वटा बाख्रा पालेर र चाहिँ 40वटा बाख्रा पालेर इन्कम क्यालकुलेसन गर्दाखेरि हामीले 10वटा बाख्रा पालियो भनेदेखि मन्थली 6000 इन्कम गर्न सक्छौँ। 20वटा पालियो भनेदेखि हामी कम्तीमा पनि मन्थली 20,000 रुपियाँ इन्कम गर्न सक्छौँ र 40वटा बाख्रा पालियो भनेदेखि कम्तीमा महिनाको 50,000 इन्कम गर्न सक्छौँ भन्ने एउटा इकोनोमिक क्यालकुलेसन छ भने त्यसमा चाहिँ इकोनोमिक्स भनेको मेजर कहाँ डिपेन्ड हुन आउँछ भने दानासँग।
हजुर।
तपाईँ हामी लाइभ स्टकमा जति जान्छौँ दानाले अलमोस्ट 60 to 70% weightage cover गरेको हुन्छ। त्यसैले जति हामी क्वालिटी घाँस दिन्छौँ र दानाको युज कम गर्छौँ त्यति इन्कम बढी हुन आउँछ। जति हामी दानामा फोकस हुन्छौँ र क्वालिटी घाँस, लेस क्वालिटी घाँस युज गर्छौँ त्यति हाम्रो इन्कम कम हुन आउँछ र लागत कस्ट बढी हुन जान्छ।
यो गुणस्तरीय घाँस खुवाउँदा राम्रो भन्नुभयो होइन?
हजुर, एकदमै।
यो दाना खुवाउनुभन्दा गुणस्तरीय घाँस खुवाउनु चाहिँ बाख्राको मासु खसीमा चाहिँ मासुको मात्रा बढाउँछ।
हजुर हजुर। दानालाई लेस प्रिफरेन्स दिन पर्यो।
हजुर।
दाना पटक्कै हामी खान नदिउँ भन्दैनौँ। दानालाई चाहिँ जात हेरी फेरि दानाको के छ भनेदेखि 1 देखि 2% उसको बडी फिगरको दाना दिन पर्ने हुन्छ। मानौ 100 केजीको पाठो छ भनेदेखि उसले 1 देखि 2 केजीसम्म खान पाउनुपर्छ, जात हेरी फरक फरक हुने भए। अब हामी कहाँ कुरा गरौँ भने हाम्रो स्थानीय खरी बाख्रा पाल्दैछौँ भने उसको बडी फिगरको 1% दाना मात्र दिनको लागि प्रिफर गर्छौँ। त्यही 1%लाई पनि क्वालिटी घाँस खुवाएर घटाउनतिर लाग्नुभयो भने तपाईँको इन्कम बढी हुन आउँछ, लागत कस्ट कम हुन आउँछ।
बाख्रा बोकाहरूमा चाहिँ एकदम समस्या चाहिँ के देखिएको छ अहिले रोगहरू भयो?
धेरै जस्तो म्यानेजमेन्टल समस्याहरू हुन्छ।
हजुर।
म्यानेजमेन्टल समस्या भनेको के हो भने हामीले एनिमल साइन्समा जाँदाखेरि हेर्ने दृष्टिकोण फरक छ। हेर्नुहोस्,
हजुर।
हामीले खाना दिँदाखेरि यो पशु हो, यसले नमिठै खानुपर्छ, नराम्रै ठाउँमा बस्नुपर्छ भन्ने मान्यताबाट हामी चाहिँ क्लियर हुनुपर्ने हुन्छ। जस्तै म्यानेजमेन्ट समस्या भनेको के हो? चिसो ठाउँमा राख्ने, चिसो चिजहरू खान दिने, सडे गलेका चिजहरू खान दिने, जसले गर्दा खोकी लाग्ने, ज्वरो आउने, निमोनिया हुने, यी सबै म्यानेजमेन्टल प्रब्लम हुन्। यी रोग होइनन्। हेर्नुहोस्, भोलि यसलाई रोग लाग्दैछ है भनेर जानकारी दिएको हो।
हजुर।
त्यसैले हाम्रो बाख्रा पालनमा सबैभन्दा देखिने भनेको म्यानेजमेन्टल समस्या हो। हामी राम्रो खाना दिउँ, राम्रो ठाउँमा बसाउँ भनेदेखि यो प्रब्लमहरू कम हुन्छन्। यति गर्दा गर्दै पनि केही कुराहरू हामी रोक्न सक्दैनौँ। त्यो भनेको के हो? एक्सटर्नल प्यारासाइट, किर्ना, जुम्रा, उपियाँ, लुतो भनेको एक्सटर्नल प्यारासाइट। त्यो चाहिँ हाम्रो म्यानेजमेन्ट सिस्टमले गर्दै गर्दा पनि कतिपय अवस्थामा देखिन सक्छन्, त्यसलाई हामीले रुटिनमा ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अर्को इन्टरनल प्यारासाइट। इन्टरनल प्यारासाइट भनेको जुका नामले अथवा टेपवर्म अथवा हाम्रो बुझाइमा फिते जुगा अथवा माटे होइन, एउटा किसानको भाषामा भन्दाखेरि यी समस्याहरू चाहिँ हाम्रो घर आँगनमा, हाम्रो घर दैलोमा, हाम्रो गोठको वरिपरि कुकुर, बिरालो र शङ्खे किरा निर्मूल नभएसम्म यो समस्याले, प्यारासाइटले कहिल्यै पनि छोड्दैन। न्यूनीकरण मात्र हो, निर्मूल कहिल्यै गर्न सकिँदैन।
कुकुर बिरालो
कुकुर, बिरालो, शङ्खे किरा, फ्याउरो, स्याल जुन चाहिँ यो टेपवर्महरूको अथवा आन्तरिक परजीवीको होस्ट हो र यसले चाहिँ उसको लाइफ साइकललाई प्रमोट गरेको हुन्छ। त्यसैले हाम्रो घर वरिपरि अथवा हाम्रो खोर वरिपरि यस्ता चिजहरूलाई प्रोहिबिट गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र यसको प्रकोप कम हुन आउँछ। अन्यथा हामीले रुटिनमा 4-4 महिनाको अन्तरालमा आन्तरिक परजीवी विरुद्ध औषधिहरू दिइराख्न पर्ने हुन्छ। सके त जुत्तो चेकअप गरेर नभए पनि ब्ल्याङ्कली हामीले 4 महिनाको अन्तरालमा चाहिँ दिनै पर्ने हुन्छ।
जुकाहरूको 4-4 महिनामा।
हजुर हजुर, 4-4 महिनाको अन्तरालमा सकेमा र हाम्रो म्यानेजमेन्ट सिस्टम स्मार्ट छ भनेदेखि र टेस्ट गराएर यी सबै चिजहरू मैले अघि भनिसकेका कुराहरूलाई त्यसमा प्रवेश निषेध गरिएको छ भने यसको प्रकोप चाहिँ कम हुन आउँछ र त्यो अन्तराल पनि लम्बिन सक्छ।
यस म बाख्रा व्यवसाय गर्दैछु, पालन गर्दैछु र यो पशु हो, यसमा चाहिँ जहाँ राखे पनि हुन्छ भने होइन कि ऊ बसेको वरिपरि पनि सफा सुग्घर हुनु पर्यो।
नितान्त हाम्रो पहिलो मानसिकता नै के हुनु पर्यो भने पशु भन्ने शब्दलाई यसरी परिभाषित गर्न पर्यो कि यो नराम्रो शब्द हो भनेर परिभाषित हुनु भएन। हेर्नुहोस्, तपाईँ हाम्रो बोलीचालीको भाषामा हाम्रो बच्चाले गल्ती गर्यो भनेदेखि कस्तो पशु भनेर गाली गर्ने बानी छ नि हाम्रो।
हजुर।
त्यो इनफ्याक्टमा के त त्यसको डेफिनेसन पशु भन्ने शब्द नराम्रो हो, यो नराम्रो ठाउँमा बस्छ, नराम्रो खान्छ, यसले नराम्रो व्यवहार गर्छ भन्ने हाम्रो बुझाइ छ भने एनिमल राइटका कुराहरू छन् अहिले। त्यसैले हामीले पनि के गर्नुपर्छ भने उसले पाउने सेवा सुविधालाई साइन्टिफिक हिसाबले दिनु पर्यो। हामीले खाना दिने कुराहरू हाम्रो घर किचनमा फर्क्यौँ। अब हाम्रो भान्साबाट बिहान बेलुका दिउँसो किचनबाट निस्केको वेस्टेज, दाल भात तरकारी अचार दुध घिउ मासु के वेस्टेज निस्किन्छ, त्यसलाई हामीले त्यतिखेरै दिँदैनौँ। एउटा थाई भाँडो हुन्छ, डेक्ची खड्करो बाटा बाल्टिन जे नाम लियौँ, थाई भाँडो हुन्छ, त्यसमा राखिदिन्छौँ। भोलिपल्ट बिहान नाक अर्कोतिर गरेर लिएर गएर खाना दिन्छौँ। यसको अर्थ के? त्यो भाँडोले जीवनभरि कहिले पनि सरफ पानी देख्न पाएको हुँदैन। फोहोरले लेउले चाहिँ एक बित्ता भरिएको हुन्छ, त्यस्तो ठाउँमा फर्मेन्टेसन भएको अवस्थाको चिज लिएर गएर हामीले दिने गरिरहेको छौँ। यस्तो सिस्टम, यस्तो म्यानेजमेन्ट सिस्टमबाट हामी बाहिर निस्किनुपर्छ। हेर्नुहोस्,
जुन अघि भन्नुभयो भान्साबाट निक्लेका खानेकुराहरू चाहिँ भोलिपल्ट दिइन्छ, तत्काल दिँदाखेरि उपयुक्त हुन्छ कि हुँदैन?
उपयुक्त हुन्छ।
तत्काल दिन चाहिँ भयो
त्यो त हामीले खाएको चिज हो। अभियसली हामीले खाएका चिजहरू न्युट्रिसियस छन्, त्यो एन्टिन्युट्रिसनल फ्याक्टर त्यसमा छैन, त्यो दिँदा राम्रो हुन्छ भन्ने हिसाबले नै हामी खाइराखेको छौँ भने त्यसलाई तत्कालै दियौँ भने त्यसले पाउने खाद्य तत्त्व, त्यसले पाउने प्रोटिन, त्यसले पाउने इनर्जी तत्कालै लिन सक्छ। अन्यथा अरू कुनै न कुनै चिजसँग मिसिएपछि त्यसबाट केमिकल रिएक्सन भइसकेपछि फरक चिज उत्पादन हुन सक्छ, जसको फलस्वरूप बाख्रामा प्रब्लम आउन। हजुर हजुर।
होइन? समस्या अहिले छ र यो व्यवस्थापकीय समस्या चाहिँ हटाउन सक्यो भने व्यवसायमा त्यति असर गर्दैन।
बाख्रा पालनको अहिले टटकारो नेपालको सबैभन्दा ठुलो समस्या भनेको ह्युमन रिसोर्स। नेपालीहरू अलमोस्ट वैदेशिक रोजगारमा गएको हुनाले हामीले चाहिँ एउटा ह्युमन रिसोर्स भने दोस्रो कुरा नेचुरल रिसोर्स, घाँसको रिसोर्स म्यानेजमेन्ट नभइकन युवा शक्ति बाख्रा पालनमा लागेका छन् र जसको फलस्वरूप केही समय पछाडि हात धुनुपर्ने अवस्था पनि देखिएको छ। त्यस हुनाले हामीले सोच्नुपर्ने कुरा के हो, बाख्रा पालिसकेपछि खाने मुख आउँदैछ है, हामीले अन्न खान दिएर हुँदैन, चामल पकाएर भात खान दिएर हुँदैन, उसलाई घाँस नै दिनुपर्छ। त्यसैले हामीले थालनी गर्नुभन्दा अगाडि पहिलो स्टेपमै पानीको रिसोर्स के छ, पानी हामी नेचुरल्ली बनाएर सक्दैनौँ, किनेर खान दिएर सम्भव हुँदैन। पहिलो कुरो पानीको व्यवस्थापन हुनु पर्यो। दोस्रो, माटो छ भनेदेखि घाँस हुन्छ। त्यसैले घाँसको पनि एस्योर गर्न पर्यो र लेबरको एस्योर गर्नु पर्यो। यी सबै कुराहरू एस्योर हुन्छ भने र दक्षिण मोहडा भएको जमिनलाई छनौट गर्नु पर्यो। यी सबै कुराहरू तपाईँसँग छ भने तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ र तपाईँको व्यवसाय सफल हुन्छ भन्ने प्रमाणित गरिन्छ। तर तपाईँसँग सिर्फ पैसा छ, थोरै जमिन छ र छतमा बाख्रा पाल्छु भन्ने प्रिन्सिपलमा बाख्रा पाल्दै हुनुहुन्छ भने तपाईँ असफल हुन्छ। इनफ्याक्टमा अहिलेको सिनारियो, देशको सिनारियो लगभग त्यस्तै त्यस्तै छ।
जस्तै 10वटा बाख्रा पाल्नलाई क्षेत्रफल कति चाहिन्छ?
एउटा वयस्क बाख्राको लागि यो पनि जात हेरी 1 मिटर स्क्वायरदेखि 1.5 मिटर स्क्वायर लाग्छ र पर किड 0.4 मिटर स्क्वायर थपिँदै जानु पर्यो खोरभित्रको र यार्डमा, बाहिर ओपन यार्डमा एक्सर्साइज गर्ने यार्डमा पनि त्यही आधारमा दिनुपर्ने हुन्छ।
यो खोरभित्रको भयो होइन? घाँस कस्तो खालको घाँस आवश्यक पर्छ?
मैले अघि नै पनि यहाँलाई भनिसकेँ, बाख्रा पालन गर्दाखेरि पहिलो प्रायोरिटी हामीले घाँस भनेर घाँसमा चाहिँ लेगुमिनस घाँसहरू, लेगुमिनस डाले घाँस तपाईँसँग छ ठिक छ, ओके, तर डाले घाँसको अलमोस्ट सबै हार्भेस्टिङ गर्ने टाइम भनेको अफ सिजन, लिन सिजन भनेको हाम्रो देशको सिनारियोलाई हेर्दाखेरि वर्षको 12 महिनामा 8 महिना दुःख सुख हामीले घाँस पाउँछौँ, 4 महिना हामीलाई धेरै नै दुःख हुन्छ।
घाँस, डाले घाँस अथवा भुइँ घाँस। हजुर,
एउटा विद्यार्थीको हिसाबले भन्नुपर्दा 6 महिना घाँस हुन्छ, 6 महिना घाँस हुँदैन भनेर भन्नुपर्ने कुरा हुन्छ भने जात दिने विद्यार्थीको लागि त्यो कुरा हो भने इनफ्याक्टमै हाम्रो सिनारियोमा चाहिँ 8 महिना हामीले दुःख सुख घाँस म्यानेजमेन्ट गर्न सक्छौँ, 4 महिनालाई हामीलाई दुःख हुन्छ। त्यस्तो अवस्थालाई हामीले फोकस गर्दा डाले घाँसहरूको पनि व्यवस्थापन हुनुपर्ने हुन्छ। अर्को घाँस हामीले अर्को सिजनल घाँसहरू पनि लगाउनु पर्ने हुन्छ, बहुवर्षीय घाँसहरू पनि लगाउनु पर्ने हुन्छ। भुइँ घाँसहरू, बहुवर्षीय भुइँ घाँसहरू र सिजनल घाँसहरू, लेगुमिनस कोसे घाँसहरू, कोसे घाँसहरू बढी शक्तिवर्धक हुन्छन्। त्यसकारण हामीले दानालाई प्रतिस्थापन गर्ने हो भने कोसे घाँसहरूलाई बढी प्रिफरेन्स दिनुपर्ने हुन्छ। त्यसैले कोसा लाग्ने घाँसलाई कोसे घाँस भन्ने बुझ्नु पर्यो र कोसा नलाग्ने घाँसहरूलाई अकोसे घाँस गर्नु पर्यो। र खाना दिँदाखेरि सम्भव भएसम्म मिसावट गरेर अकोसे 2 भाग, कोसे 1 भाग गरेर खाना दिनुपर्ने हुन्छ। तर यो जोखेर खाना दिन हामीलाई गाह्रो हुन्छ।
अकोसे दुई भाग भन्नुभयो,
हजुर, अकोसे 2 भाग, तर हामीले जोखेर खाना दिन गाह्रो हुने हुनाले हाम्रो उत्पादन गर्ने क्षेत्रमै जहाँ हामी घाँस उत्पादन गर्दैछौँ त्यही ठाउँमा बिउ छर्दैमा अथवा बिउ लगाउँदैमा मिक्स गरेर लगाइदिनु पर्यो। 2 भाग 1 भाग जस्तो अन एन एभरेजमा हामीले लगाइसकेपछि काटेर आउँदा सामान्य मान्यता दुवै मिसिएर आउन् भन्ने मान्यतामा खाना दिनुपर्ने हुन्छ। घाँस अघि नै मैले यहाँलाई निवेदन पनि गरिसकेँ।
कोसे घाँसलाई नै हो।
बाख्रा अनुसन्धान कोसे घाँस अभियसली जहाँसुकै गए पनि सबै धेरै शक्तिवर्धक हुन्छन्, तर जुन कुनै पनि चिज बढी खाएपछि त्यसको खराबी पनि हुन्छ। त्यसैले हामीले के म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ भने कोसे घाँस मिठो हुन्छ, मिठो भइसकेपछि बाख्राले धेरै खाइदिन्छ, धेरै खाइसकेपछि डाइजेसन प्रब्लम हुन्छ, डाइजेसन गर्न सक्दैन उसले। त्यसैले हामीले के गर्नु पर्यो, इपिल इपिल टाँकी, कोइरालो, बडहर लगायतका घाँसहरू हाइली प्रोटिनियस हो, स्टाइलो होइन, तपाईँको green leaf desmodium, hedge desmodium, silver leaf desmodium भन्ने घाँसहरू कोसे घाँसहरू हुन्। यिनीहरू लगाउँदाखेरि चाहिँ तिनीहरूले पाउने इनर्जी र प्रोटिन हाई लेभलमा पाउँछन्, जसले गर्दा त्यसको ग्रोथ रेट अभियसली राम्रो हुन आउँछ। तर प्रोपोर्सनेट हिसाबले 1:2 को रेसियोमा हामीले दिनुपर्ने हुन्छ। लेगुमिनस घाँस तपाईँले धेरै दिनुभयो भने डाइजेसन गर्न नसकेपछि झन् लस बेहोर्न पर्ने हुनसक्छ। त्यसैले अनुपातमा लेगुमिनस अघि मैले मेन्सन गरेका घाँसहरूलाई चाहिँ लगाउनु पर्यो हाम्रो उत्पादन क्षेत्रमा। अर्को सिजनल घाँसहरूमा जई अत्यन्त राम्रो घाँस हो। जई हाम्रो देशको परिवेशमा साह्रै नै घाँसको दुःख भएको समयमा उत्पादन गर्ने घाँस हो। त्यसैले जईलाई हामीले हे बनाएर पनि र चाहिँ फ्रेस जई पनि खाना दिएर लगाउन सकिन्छ, जसको हिसाबले प्रोटिन पनि हाई लेभलमा छ, इनर्जी पनि हाई लेभलमा छ। जसले गर्दा हामीले लिने बाख्राबाट उत्पादन लिने चाहिँ राम्रो लिन सक्छौँ। त्यस्तै स्टाइलो भन्ने कोसे बहुवर्षीय घाँस हो।
यसलाई हामीले चरन क्षेत्रमा पनि राख्न सक्छौँ र उत्पादन गर्ने क्षेत्रमा पनि लगाउन सक्छौँ। बर्सिम पनि कोसे घाँस हो जसको प्रोटिन लेभल, इनर्जी लेभल धेरै नै हाई हुन्छ, जसलाई हामीले उत्पादन क्षेत्रमा चाहिँ राम्रोसँग उत्पादन गरेर यसलाई हरियो अवस्थामा हे बनाएर प्रिजर्भेसन गरेर राखेर दुःखको समयमा लिन सिजनमा जतिखेर घाँस कम पाइन्छ त्यतिखेर लगाएर खुवायौँ भने त्यसले दिने ग्रोथ रेट पनि राम्रो हुन आउँछ।